भदौ 17 गतेको त्यो रात बोबाङवासीहरूका लागि बिर्सनै नसक्ने कालो रात। बोबाङ खोलामा आएको भीषण बाढीले केही घण्टामै कत्तिका घरहरू खण्डहर बने, कत्तिका रहरहरू खण्डहर बने, घरहरू बगे, आफन्तहरू बगे, बग्नेहरूको सम्झनामा बस्नेहरूको आँसु पनि बगे, तर उनीहरूको पीडा बगेन, चहराइरहेको घाउ बगेन। तर अर्कोतर्फ विपदको यो घडीमा धेरै नेपालीहरू एकजुट पनि बने। व्यक्तिगत तथा संस्थागत रूपमा आफूले सकेको राहत सहयोग कार्यक्रममा यो क्षेत्र मात्र नभएर सिङ्गो नेपाल नै लागि पर्यो। विदेशमा रहेकाहरूले आफ्नो तलब काटेर राहत पठाए। यो बीचमा फरक रूपमा देखा पर्यो बागलुङका 5 जना महिलाहरूको समूह। गलकोट नगरपालिका वडा नम्बर 8 की पार्वती हितान, काठेखोला गाउँपालिका 2 की इन्द्रकुमारी काउचा, काठेखोला गाउँपालिका 3 की सावित्री खड्का, बागलुङ नगरपालिका 1 की जमुना थापा र बागलुङ नगरपालिका वडा नम्बर 13 की यशोदा शर्मा सहितको महिला समूहले सञ्चालन गरेको राहत कार्यक्रम अरूको भन्दा नितान्त फरक, महिला, किशोरी तथा बालबालिकामुखी बनेर आयो। समूहले सङ्कलित राहत रकम मध्येबाट 2,44,800 रुपैयाँ रकम बराबरको महिला, बालबालिका र किशोरीलाई लक्षित गरी 50 थान महिला तथा किशोरी सेट र 35 थान बालबालिका सेट सहित अन्य स्वास्थ्य सामग्री खरिद गरी उपलब्ध गराएको छ। राहत सामग्रीमा बालबालिकाका लागि ल्याक्टोजन, निप्पल बोतल, खेलौना, न्यापकिन, ब्ल्याङ्केट, टोपी, गन्जी, चप्पल, प्याम्पस, न्यानो कपडा समेटिएको बेबी सेट उपलब्ध गराएको छ भने महिला तथा किशोरीहरूका लागि प्रजनन स्वास्थ्य सामग्री, टुथपेस्ट, भित्री वस्त्र, मेन्सुरेसन प्याड, लुङ्गी, टी-सर्ट, स्वेटर, हुड, खास्टो, पेटीकोट, सेनिटरी प्याड लगायतका आवश्यक सामग्री उपलब्ध गराएको छ। राहत वितरण कार्यक्रमको त्यो क्षणलाई भावुक भएर सम्झिँदै एक महिला सदस्य पार्वती हितान।
हामी त्यहाँ जाँदाखेरि त यस्तो स्तब्ध भयो कि हामीलाई देखेर यति धेरै त्यो पीडित महिलाहरू, बालबालिकाहरू यस्तो झुम्मिनु भयो कि हामी त यस्तो त्यो स्तब्ध भयो कि त्यो बच्चाहरू एकदम कराइरहेको, रोइरहेको त्यस्तो देख्यौँ। अनि त्यसपछि त्यसको लागि हामीले बिस्कुट र चक्लेटहरू र खेलौनाहरू थुप्रै लगेर गएको थियौँ। अनि हामीले त्यत्तिकै त्यही बाँड्यौँ, त्यो पनि कस्तो एकदम स्तब्ध भयौँ र एकदम जे होस् यसको लागि नगरपालिकाले पनि एकदम कोअर्डिनेसन गरिदिनु भयो। हामी फर्स्टमा जाने मौका पायौँ त्यहाँ राहत लिएर। हाम्रो राहतले त्यस्तो ठुलो ऊ नगरे पनि हामीलाई चाहिँ एकदम त्यसले चाहिँ आत्मसन्तुष्टि चाहिँ दिएको छ। एकदमै उहाँहरूले फिल गर्नुभएको थियो कि हामी त्यहीँ गएर हाम्रै हातले हस्तान्तरण गर्दाखेरि एकदमै उहाँहरूले एकदमै त्यो हुन्छ नि, हामीलाई हाम्रै अभिभावक बनेर आउनु भएको रहेछ भन्ने जस्तो फिल गर्नु भयो जस्तो हामीले महसुस गऱ्यौँ। इभन हामीले न्युजमा देख्दै गरेको 10-12 दिन अगाडि जे कपडा लाउनु भएको थियो बालबालिकाले त्यही कपडामा उपस्थित हुनुभएको थियो त्यो अभिभावक गुमाएको बच्चाहरू। त्यो देखेर त हामी यस्तो स्तब्ध भयो कि त्यहाँ सबै त्यहाँ नगरपालिकाको टिम लगायत त्यहाँको स्थानीय हामीहरू कोही पनि त्यो हुन्छ नि सम्हालिन सकेन, एकछिन त त्यो माहौललाई उस गर्नै सकेनौँ। एकदमै म चाहिँ एकदम सन्तुष्ट छु। अझै पनि हामीले यो समूहबाट के गर्न सकिन्छ भने हामी गर्छौँ।
सुन्दा कतिलाई सामान्य लाग्न सक्छ या त पूर्वाग्रही लाग्न सक्छ, तर वास्तविक यही हो कि द्वन्द्वमा होस् या प्राकृतिक विपत्तिमा बढी प्रभावित महिला तथा बालबालिका नै हुने गरेका छन्। तर महिला तथा बालबालिका विशेष नै भनेर राहत कार्यक्रममा ध्यान पुगेको पाइँदैन। यही सन्दर्भमा आफूहरूको यो महिला तथा बालबालिका मुखी राहत कार्यक्रम सञ्चालन भएको समूहकी अर्की सदस्य सावित्री खड्काको भनाइ छ।
जहिले पनि युद्ध होस्, द्वन्द्व होस्, दैवी प्रकोप होस्, यसमा चाहिँ महिला र बालबालिका चाहिँ बढी नै प्रभावित परेको चाहिँ देख्छौँ। र हाम्रो जुन बाढी प्रभावित क्षेत्रमा पनि महिला र बालबालिका नै बढी प्रभावित भएको चाहिँ देख्यौँ, किनकि त्यहाँ आफ्नो श्रीमान चाहिँ बेपत्ता हुनुभएको छ, भनौँ न बाढीले बगाएर चाहिँ मृत अवस्थामा हुनुहुन्छ। त्यसै गरी महिला आफू नै स्वयं चाहिँ बेपत्ता हुनुभएको छ, कतिको चाहिँ मृत लास भेटिएको छ। यस्तो अवस्थामा चाहिँ महिला, त्यसमा पनि बालबालिका, शिशुसम्मको चाहिँ अवस्थालाई निहालेर हेर्दाखेरि चाहिँ कहिल्यै पनि राहत प्रक्रिया लिएर जाने कुरादेखि लिएर हेर्दाखेरि जुन महिलाको महिनावारी हुने कुरादेखि लिएर हेऱ्यौँ भने त्यसमा चाहिँ कहिल्यै पनि कसैले पनि सोचिराखेको हुँदैन। इभन विभिन्न राजनीतिक गर्ने महिला दिदीबहिनीहरूदेखि लिएर सङ्घ संस्थामै कार्यरत महिला दिदीबहिनीहरूले त्यो चाहिँ हामीले कहीँ कतै सोचेकै पाएनौँ। हामीले चाहिँ त्यही सानो फन्ड होस् र सानो जिन्सी सामान होस्, तर जुन एउटा सानो शिशु बालक जसलाई चाहिँ अहिले आमाको काखबाट चुडिएर आमाको काखविहीन भएर एउटा 9 महिने शिशु चाहिँ हजुरआमासँग बसिराखेको अवस्था छ। त्यो दुध खुवाउन सक्ने अवस्था पनि नभएको अवस्थामा एउटा सानो दुधको व्यवस्था गरौँ, जुन बनाएकै दुध पनि किन नहोस्। धेरै कुराहरूको चाहिँ हामीले समस्यालाई मात्रै निहाल्यौँ। छोरीको दायित्व के हुन्छ र आमाको दायित्व के हुन्छ र हामी आमाहरू महिलाहरूले भोग्नुपर्ने समस्या के हुन्छ भनेर चाहिँ निहालेर हामी त्यसरी नै अगाडि बढ्यौँ।
बाढीले पुर्याएको क्षतिका कारण मानवीय संवेदनाको हिसाबले दिएको चोट त सबैसँग थियो, तर त्यो चोटको असर कसरी राहत सङ्कलन अभियान बन्न पुग्यो त? फेरि सावित्री खड्का।
भीषण बाढीबाट चाहिँ छेद विच्छेद भएको जुन बोबाङको अवस्थालाई चाहिँ हामीले समाचार मार्फत चाहिँ निहालेका थियौँ र विभिन्न हाम्रो 5 जना दिदीबहिनीहरू जो चाहिँ पार्वती हितान, इन्द्र काउचा, त्यसै गरी यशोदा शर्मा अनि जमुना थापा र म गरी 5 जना चाहिँ चिया गफ गर्दै गर्दाखेरि हैन यो न्युजहरू पढिराख्यौँ। जति पढ्यौँ जति पढ्छौँ त्यति चाहिँ एकदमै त्यो मन छुँदै गयो र हामीले चाहिँ एउटा अभियान हामीबाटै सुरु गरौँ भनेर चाहिँ अगाडि बढ्यौँ। हामीबाट नै सुरु गरौँ र हामीलाई जो मान्छेहरूले चाहिँ विश्वास गर्नुहुन्छ स्वैच्छिक चाहिँ आर्थिक होस् भौतिक होस् सहयोग चाहिँ अपेक्षा गर्दै चाहिँ हामीले फेसबुक स्ट्याटस राख्यौँ र केही रकम सङ्कलन गर्न चाहिँ हामी सफल भयौँ।
नभन्दै केही दिनमै यो महिला समूहले 5 लाख भन्दा बढी राहत रकम सङ्कलन गर्न सफल पनि भयो। एकद्वार नीतिबाट राहत प्याकेज वास्तविक पीडित कहाँ पुर्याउनु अर्को चुनौती थियो महिला समूहसँग। तर यो विपत्तिको घडीमा महिलाहरूलाई आइपर्ने प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या र अभिभावक गुमाएका शिशु तथा बालबालिकाहरूलाई पर्ने समस्यालाई प्राथमिकतामा राखेर राहत वितरण गरिएको उहाँको भनाइ छ। समूहको अभियानबाट सङ्कलित बाँकी रकम 2,56,931 रुपैयाँ भने अभिभावक गुमाएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र भविष्य निर्माणका लागि कोष खडा गरिदिन अनुरोध गर्दै नगर प्रमुख देवकुमार नेपालीलाई हस्तान्तरण गरेको छ। महिला तथा बालबालिकाकै लागि भनेर ल्याइएको यो फरक राहत कार्यक्रमलाई नगर प्रमुख नेपालीले खुलेर प्रशंसा पनि गर्नुभयो। तर आफूहरूलाई कुनै पनि व्यक्तिगत तथा संस्थागत स्वार्थ नभएर एक आमा तथा महिला भएको नाताले यो राहत कार्यक्रम ल्याइएको समूहको बुझाइ छ। फेरि अर्की सदस्य इन्द्रकुमारी काउछा।
वास्तवमा हामी त्यहाँ एउटा चाहिँ हामी आमा भएको कारणले गर्दा पनि हामीले त्यो बच्चाहरूको बारेमा मिडियाहरूमा देखेको कुराहरूलाई मध्यनजर गरेर त्यहाँ पुग्दा हामीले के देख्यौँ भने धेरै अभिभावक होइन, महिला के अरे आमालाई गुमाएको बालबालिकाहरू धेरै हुनुहुँदो रहेछ अनि आफ्नो बुवा गुमाउनु भएको बालबालिकाहरू पनि हुनुहुँदो रहेछ। वास्तवमा हामी एउटा आमाको रूपबाट सोचेर आएका हौँ। हामी कुनै त्यस्तो व्यक्तिगत स्वार्थ, संस्थागत स्वार्थको लागि भनेर कुनै हालतमा पनि आएका छैनौँ। नितान्त हामी एउटा आमाको रूपमा हामीले बाल बच्चालाई यति बेला पर्ने आवश्यक सामानहरू, किशोरीलाई पर्ने प्रजनन स्वास्थ्यका सामानहरू एकदम मनोवैज्ञानिक असर पर्न सक्छ भनेर ती कुराहरूलाई ख्याल गरेर हामीले त्यो आमाको रूपमा आएको हो। यसमा हाम्रो कुनै व्यक्तिगत, नितान्त व्यक्तिगत स्वार्थ पनि छैन।
यो राहत उपलब्ध गराउनुमा पनि कति राजनैतिक दललाई जनताको सहानुभूति बटुलेर आगामी चुनावमा मत बटुल्नुहोला त कति सामाजिक संस्थाहरूलाई आफ्नो अस्तित्व र पहिचानलाई स्थायित्व गर्नुहोला। तर यो 5 महिलाहरूको समूहको निस्वार्थी सेवाभावको सबैले अनुसरण गर्नु जरुरी छ, किनकि यो समय भनेको कसरी बचे होलान् उनीहरू भनेर मूल्याङ्कन गर्ने भन्दा पनि अब कसरी बाँच्लान् उनीहरू भनेर सेवा गर्ने समय हो। ढोरपाटन पोस्टका लागि सुमन सुनारको रिपोर्ट।